नमस्कार। आज हामी उत्तर कालामृत अन्तर्गत भावको कार्यकत्वको बारेमा जानकारी लिन गइरहेका छौँ। यहाँ श्लोक पनि दिएको छ र म यति भन्दै गर्दा अब ज्योतिष शास्त्रको प्रसिद्ध ग्रन्थ उत्तर कालामृतमा भावहरूको कार्यकत्व, सिग्निफिकेसन अफ हाउसेसको अत्यन्तै विस्तृत र वैज्ञानिक वर्णन गरिएको छ। यसलाई बुझ्न यो माथिको श्लोकहरू तपाईले हेर्न सक्नुहुन्छ। प्रथम भावका लागि यो श्लोक रहेको छ। उत्तर कालामृत ज्योतिष शास्त्रको एउटा अत्यन्त महत्त्वपूर्ण र प्रमाणिक ग्रन्थ हो। यसका रचयिता महाकवि कालिदास मानिन्छन्। विद्वानहरूमा केही मतभेद पनि छ, त्यसको चर्चा हामी पछि गरौँला। र आज हामी भावहरूको कार्यकत्वको जानकारी लिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ भावहरूको कार्यकत्व। प्रथम भावबाट जान्ने विषयहरू। प्रथम भावलाई तनभाव पनि भनियो यहाँ, जसबाट हामीले सम्पूर्ण शरीर, शरीरका अवयवहरू भनेको अङ्गहरू, रक्त, त्वचा, हड्डी, तर लग्नेशको कार्यकत्व अनुसार, अब यो लग्नेश कुन छ त्यस अनुसार, जस्तै चन्द्रमा भए रक्त, सूर्य भए हड्डी, गुरु भए बोसो इत्यादि प्रकारले बुझ्ने। तन सुख दुःख, जरा अवस्था, ज्ञान, यश, स्वप्न, बल, गौरव, राज्य, नम्रता, आयु, शान्ति, कपाल आकृति, अभिमान, निशान, काम धन्दा, त्वचा, निद, अर्काको धन हरण गर्नु, अरूलाई अपमान गर्नु, स्वभाव, आरोग्य, वैराग्य, मर्यादाको सर्वनाश आदि तनभाव अथवा लग्नबाट जान्ने कुरा हुन्। यो लग्नको कार्यकत्व भित्र पर्छ। अब सुरु गरौँ वाणी, द्वितीय भाव, यसलाई धनभाव पनि भनिन्छ। यसबाट विचरणीय विषयहरू धन, आस्तिकता, अरूको पालन पोषण, नङ, संस्कार, कुटुम्बद्वारा दिने शिक्षा, खाने पिउने पदार्थहरू, साँचो झुटो, जिउरा जिउरो, दाहिने आँखा, कपडा, हिरा, तामा, मणि, मोती, हठ, कुटुम्ब, क्रय विक्रय, मृदु वचन, दानशीलता, वित्त सम्बन्धी उद्यम, सहायता, व्याख्यान शक्ति, मुख, नाक, आएको विधि वा जीवन शक्ति आदि। यी सबै कुराहरू द्वितीय भावबाट विचरणीय विषयहरू। यी सबै कुराहरू द्वितीय भावबाट या धन भावबाट विचरणीय विषयहरू हुन्। अब यसै क्रममा हामी लग्नदेखि तेस्रो अर्थात् बलभावको कुरा गर्न गइरहेका छौँ। यसबाट सर्वप्रथम बलको विचार गरिन्छ। भाइ, धैर्य, युद्ध, यात्रा मार्गमा आउने स्थानहरू, ससाना यात्रा, चित्तको भ्रम, सामर्थ्य, पराक्रम, स्वर्ग, तालु, अरूलाई ताप पुर्याउनेवाला, सिपाही, शूरता, मित्र, कण्ठ, दोषपूर्ण, खानु पिउनु, धनको विभाजन, रुचि, राम्रो कुलमा उत्पत्ति, नोकर, दास दासी, महान कार्य, निज धर्म। यसबाट विचरणीय विषयहरू हुन्। अब यसै क्रममा सुखभावको कुरा हामी यहाँ गर्न गइरहेका छौँ। सुखभाव लग्नदेखि चतुर्थ भावलाई भनिन्छ। चतुर्थ भावबाट विचरणीय विषय हुन् राज्य, घर, घरबाट निस्कनु, घरको नजिकै बसिन्छ या कर्म गरिन्छ या विदेश गएर काम गर्नुपर्छ, उतै सेटल भएर बसिन्छ आदि कुराहरू यस भावबाट विचार गरिन्छ। पिताको आय, यात्रा, वाहन, माता, खेतबारी, बाग बगैँचा, विश्वास, स्त्री जातकको लागि यसमा विशेष चरित्रको कुरो पनि हुन्छ। झुठो आरोप, जुवा, तलाब, कुवा, पानी, दुःख, चौपाया वस्तु, मातृपक्ष, शुद्ध बुद्धि। यहाँ मातृपक्षको विचार पनि यही चतुर्थ भावबाट हुनेछ। विद्या, एकाडेमिक शिक्षा, 12 कक्षासम्मको शिक्षा यहाँबाट हेरिन्छ भने उच्च शिक्षालाई पञ्चमबाट हेरिन्छ। पिताको आय, भूमि भवन, यसलाई घर भनेर बुझ्नुहोला, शास्त्रको ज्ञान, शिल्प आदि कुरा चतुर्थ भावबाट विचारणीय विषय हो। त्यो अब सुत भाव या लग्नदेखि पञ्चम भावको कार्यकत्वहरू जान्न गइरहेका छौँ हामी। सन्तान, पिताको पुण्य कर्म, पूर्वार्जित कर्म, राजा, मन्त्री, सदाचार या दुराचारी, मनको कुरा, विद्या, अघि मैले भनिसकेँ हायर एजुकेसन, छत्रभङ्ग भनेको मानभङ्ग हुनु, छत्रभङ्ग भनेको राज्य खोसिनु, अधिकार खोस्नु। अब धार्मिक कथा, कथावाचकले पनि कसैले राम्रोसँग भन्नुहुन्छ, कसैले ठिकठिकै भन्नुहुन्छ। राम्रो नराम्रो कथावाचक के छ भनेर यहाँबाट बुझ्न सकिन्छ। खुसीको खबर, महान इष्ट कार्य, कालान्तरसम्म सम्झने योग्य कार्य पनि यही भावबाट हेर्न सकिन्छ। विवेक, दूरदर्शिता, स्त्रीमूलक वैभव, स्त्रीमूलक वैभव पनि यही भावबाट हेर्न मिल्नेछ। गम्भीरता, दृढता, नम्रता, लेखन कार्य, पेट, मन्त्रद्वारा पूजा, समालोचनाको योग्यता, धन कमाउने ढङ्ग, पाण्डित्य, पारम्परिकबाट मन्त्री पद प्राप्त आदि। भन्नको तात्पर्य जस्तै बाउ मन्त्री छ र छोराले पनि मन्त्री पायो भनेर चाहिँ पहिल्यै भनिन्थ्यो भने अब अहिले चाहिँ बाउ कुनै ठुलो कम्पनीमा जागिर गर्छ, म्यानेजर अथवा त्योभन्दा माथिको पोस्टमा हुन्छ भने छोराले पनि बाउको माध्यमबाट त्यही पद पायो भने र अहिले आधुनिक जमाना अनुसार त्यसरी विश्लेषण गर्न सकियो। अब हामी कुरा गर्दैछौँ लग्नदेखि छैटौँ भाव, जसलाई रिपु भाव पनि भनिन्छ। यो भावबाट तपाईँको ऋण, रोग, शत्रु र मामा पनि यही भावबाट विचार गरिन्छ। मामाको सङ्घर्ष, कफ, शरीरको कुनै अङ्ग सुन्निनु, उग्र कर्म, पागलपन, अब यो फोडाहरू, फुन्सी, बिबिराहरू, शत्रुता, कन्जुसी, अन्न, श्रम, क्षयरोग, गर्मी र चोटपटक, अकाल भोजन, कलाबाट भ्रष्ट। यो अकाल भोजन भनेको यो खाना खाने समय जसको कसैको कहिले 9 बजे खान्छ, कहिले 8 बजे खान्छ, कहिले 12 बजे भनेपछि यो अनुशासित भएर एउटै समयमा खाना नखाने कुराको विचार यहाँ गरी अकाल भोजन भनेको। कलाबाट भ्रष्ट, आफ्नो यशको रक्षा, महान निन्दा, दास, चोरी, विपत्ति, भाइहरू आदिसँग झगडाको कुरा पनि यहाँ हुन्छ। भाइहरू आदिसँग झगडा मात्र यसमा जोडौँ। र अब सप्तम भाव लग्नदेखि बिल्कुल अपोजिट सप्तम भाव, जसलाई जाया भाव र विवाहको भाव पनि भनिन्छ। त्यसका कार्यकत्वहरू र त्यस भावबाट विचरणीय विषयहरू, विचार गर्ने कुराहरू, व्याभिचार, फोर्सपूर्वक सम्भोग, भोग विलास, शरीरको पथबाट भट्किनु, वेश्यागमन, सुगन्ध, पौष्टिक भोजन, फुल, भूल, पति पत्नी। यहाँ दुवैको विचार हुन्छ। पत्नीको लागि पतिको विचार यहीँबाट हुन्छ भने पतिको लागि फेरि पत्नीको विचार पनि यहीँबाट हुन्छ। पवित्रता, पति पत्नी बाहेक अन्य स्त्री पुरुष हुनु या नहुनु, वीर्य, व्यापार, दैनिक कर्म, साझेदारी या साझेदारीमा व्यापार, पार्टनरसिपमा को कुरो पनि यहीँबाट हुन्छ, पार्टनरसिपको कुरो पनि, दान गर्नु, शूरता, पराजित शत्रु, विजय, लामो यात्रा, मैथुन, मैथुन सम्बन्धी सबै गुप्त कुराहरू आदि यो सप्तम भावबाट विचार गरिन्छ। अब हामी अष्टम भावको कुरा गर्दैछौँ। अष्टम भावका कार्यकत्वहरू यस प्रकार छन्। आयु भाव पनि भनिन्छ यसलाई। कुटुम्ब स्थानबाट सप्तम भएर कुटुम्बको सुख, पराजय, बिमाको धन, मृत्युको कारण या मृत्युको डर, मूत्र रोग, गुप्त रोग, गुप्त कला, गुप्त ज्ञान, गुप्त धन, दीर्घ बिमारी, पञ्चमबाट चतुर्थ भएर अज्ञान, तेस्रोबाट छैटौँ भएर भाइको शत्रु, पत्नी स्थानबाट मारक भएर पत्नीलाई शारीरिक कष्ट, मानसिक कलेश, शनिकारक भएर आलस्य, राज्यको दण्ड भय, वस्तुहरूको नाश, छिद्र स्थान भएर धनस्थानको वस्तुहरूको नाश, छिद्र स्थान भएर धनस्थानको सप्तम भएर ऋण दिनु, गाडिएको धन प्राप्त, पाप, जीव हत्या, अङ्गहीन, दुर्घटना, समुद्र पारको यात्रा, लगातार कष्ट, क्रूर कर्ममा विशेष उद्यम आदि यो अष्टम भावबाट विचार गरिन्छ या यसका कार्यकत्वहरू हुन्। तपाईले जुन उत्तर कालामृतको कुरा मैले गरेको थिएँ त्यसमा अझ विशेष रूपले तपाईले अध्ययन गर्न सक्नुहुन्छ। आउनुहोस् अब नवम भावको कार्यकत्व र यसबाट विचरणीय विषयहरूको बारेमा जानकारी लिउँ। दान धर्म, धार्मिक ज्ञान, वैदिक ज्ञान, धार्मिक यात्रा, तप, वानप्रस्थ, सन्यासी गृहस्थ। मानौ कुनै सन्यासीको कुरा गरेमा नवौँबाट तपको कुरा गर्ने र एट्थ भावबाट आठौँबाट साधनाको कुरा गर्ने, गुरुजनहरूलाई आदर, औषधि, छैटौँको चतुर्थ भएर रोगमा सुख प्राप्त, चित्तको पवित्रता, देव पूजा, विद्या, स्वयंको पैसाले या काम गर्ने कम्पनीको खर्च या युट्युब आदि हेरेर आफै ज्ञान प्राप्त गर्ने खालको विद्या, पुण्य, पिता या पिताको धन, सन्तान, ऐश्वर्य, ब्रह्मको ज्ञान, ब्रह्म ज्ञानको स्थापना, वैदिक यज्ञ, धनको दान, नम्रता, प्रताप, धार्मिक कथा आदि चाहिँ यो भावबाट विचरणीय विषय हो। अब हामी कुरा गर्न गइरहेका छौँ दशम भावको। दशम भावबाट विचरणीय विषय हो कर्म, यसलाई कर्म भाव पनि भनिन्छ। राज्य, कार्य, नोकरी, पेसा, रोजगार, कृषि कार्य, चिकित्सक, यस राम्रो कार्य गरेर यशस्वी हुनु, निधिलाई स्थान विशेषमा राख्नु, यज्ञ, यन्त्र मन्त्र विस्तार, कार्यको विस्तार हुन्छ या हुँदैन, पुण्य, कमर जुन भावले ऋण या कमरको विचार हुन्छ, देवता या भगवान, मालिकको कुरा पनि हुन्छ यहाँबाट, राजा, मार्ग, मान, शुभ जीवन, युवराज, ख्याति, अरूलाई नियन्त्रण लिनु। अब यो युवराज भनेर जुन शब्द गरियो, अब यहाँ राजा त नभएको बेलामा राजा लगभग लगभग विश्वबाट हट्दै गएको अवस्थामा यहाँ युवराजको कसरी विचार गर्ने भन्ने कुरा आउन सक्छ। युवराजको ठाउँमा कुनै ठुलो व्यापारीको छोरा अथवा चाहिँ कुनै मन्त्रीको छोरा, त्यसको बारेमा विचार यहाँबाट गर्ने। जस्तै यहाँ राजा भनेको छ भने कुनै ठुलो व्यापारी जसले 200-400लाई काम दिन्छ, फ्याक्ट्रीको मालिक भयो हैन। अब कुनै ठुलो स्टोरको पसलको मालिकलाई पनि यहाँ लिन सकियो। यो चाहिँ यसरी यो देशकाल परिस्थिति अनुसार हामीले यसलाई पनि मिलाएर यहाँ विचार गर्नुपर्छ। अरूलाई नियन्त्रणमा लिनु, नियन्त्रणमा राख्नु। जस्तै कुनै हाकिमको सबै कर्मचारीहरूले आज्ञा मान्छन् भने कुनै हाकिमको पिउनले पनि मान गर्दैनन्। त्यो यसरी बुझ्ने, गौरव, आज्ञा आदि देशकाल परिस्थिति अनुसार यो कार्यकत्वलाई पनि हामीले बदल्दै लिएर जानुपर्छ। अब जीवन राम्रो हुन्छ या हुँदैन, किनकि चतुर्थको सप्तम भएर यो चतुर्थको सप्तम हो। जीवनको भोग अथवा सप्तमको चतुर्थ, पतिबाट पत्नीलाई, पत्नीबाट पतिलाई सुख प्राप्त, हुन्छ या हुँदैन। सप्तम कसैको खराब छ भने दशम पनि खराब छ छैन हेर्नुपर्छ चिना हेर्दा। मात्र सप्तम बिग्रिएर जीवन साथीसँग परेशानी हुँदैन। धन भएन भने, राम्रो काम भएन भने पनि पति पत्नीमा कलेश हुन्छ भनेर यसरी हामीले बुझ्नुपर्छ। कार्यकत्वहरूलाई कण्ठ बनाउने या मनमा राख्ने। अब हामी विचार गर्दैछौँ एकादश भाव, जसलाई लाभ भाव पनि भनिन्छ र कलियुगमा यसको विशेष महत्त्व छ। आय लाभमा बढोत्तरी, मानौ कुनै भावको स्वामी एकादशमा गयो त्यो भावको वृद्धि हुन्छ। जस्तै लग्नेशको स्वामी एकादशमा गयो त्यो लग्नको वृद्धि भयो। धनभावको स्वामी एकादशमा गयो त्यो धनको वृद्धि भयो। यस प्रकारले बुझ्ने। नराम्रो आशा, मानव लाभ प्राप्त गर्न सकिएन, लाभ या धनको आवश्यकता छ, कुनै पनि प्रकारको लाभ प्राप्त गर्न खोज्नु, टेबलको तलबाट जस्तो पनि धन होस् इत्यादि प्रकारले बुझ्ने। यो छैटौँको प्राप्ति इत्यादि प्रकारले बुझ्ने। ज्येष्ठ भ्राता भनेपछि यहाँ दाईको कुरो हुन्छ, दिदी, देव पूजा, सात्विक व्यक्तिको उपासना अथवा गुरुको विचार पनि एकादश भावबाटै गर्ने गर्नुपर्दछ। भक्ति, धन उपार्जन गर्नमा दक्षता, 11 भाव कर्मको धन भाव भएर घुँडा, दशमको धनभाव हो नि त यो। विशिष्ट पदवी, प्रमोसन हुन्छ या हुँदैन। मालिकको धन, साहु धनी हुन्छ कि गरिब साहुकोमा काम गर्नुपर्छ, सानोतिनो साहुकोमा काम गरिन्छ या अलि ठुलै साहुकोमा काम गर्ने अवसर हामीले पाइन्छ भनेर यसबाट विचार गर्नु पर्यो। ब्याजको हानि, प्रेमिकाको लागि उपहार किन्ने कुराको विचार पनि यहीँबाट हुन्छ। मन्त्री पद, ससुराबाट लाभ, किनकि यो अष्टम भावको चतुर्थ हो, अष्टमबाट ससुरालीको पनि विचार हुन्छ, त्यसैले ससुराबाट लाभ हुन्छ कि हुन्न भनेर एकादश भावबाट हेर्नुपर्छ। भाग्य उदय नवमको तेस्रो भएर अभिष्ट वस्तुको सिद्धि आशा, माताको आयु चतुर्थको अष्टम भएर कान, कलामा निपुणता, काल पुरुषको कुण्डलीमा तेस्रोमा मिथुन राशि हुन्छ, जसबाट हामी गायन वादन कलाको कुरा गर्छौँ। तेस्रोबाट 11 यो भाव, नवम भाव तेस्रोको त्रिकोण भएर तेस्रोबाट प्राप्त हुने कुराको एकादश भाग्य विधाता भएर आदि कुरा बुझ्नु पर्दछ। आउनुहोस् अब हामी द्वादश भावको कुरा गरौँ। द्वादश भावलाई व्यय भाव पनि भनिन्छ। व्यय, मनको व्यथा, देब्रे आँखा, दुवै खुट्टाको पैतला, शत्रुबाट भए बन्धन, दुखाइबाट मुक्ति, ऋणबाट मुक्ति, पिताको सम्पत्ति, नवमको चतुर्थ, स्वर्गको प्राप्ति, मोक्ष पनि प्राप्त हुन्छ यहाँबाट। जनतासँग शत्रुता, शारीरिक कष्ट, विवाहको नाश, सप्तमको छैटौँ, निध, त्याग, अधिकारको समाप्ति, मानसिक बेचैनी, शारीरिक क्षति, मृत्यु। र यसै भावबाट विदेशको कुरा पनि हुन्छ। विदेश सम्बन्धी जानकारी, विनाश, सबै प्रकारका व्यय, व्यय भनेको खर्च भनेर बुझ्नुहोस्, अरू पति पत्नीको हानि, अस्पताल जानु, जेल जानु, बिस्तराको सुख भनेको शय्या सुख, अपव्ययी भनेको खर्चालु आदिको कुराहरू यो द्वादश भावबाट विचरणीय विषय हो। र आजको हाम्रो प्रस्तुति पनि यति नै छ। हस्त नमस्कार।